कमिङ ब्याक टु सिनेमा, अब सिनेमामा चाहिँ के छ त?
हजुर। सिनेमा त अब विभिन्न किसिमले अब इन्ट्रिगिङ पनि बनाउनु पर्यो। हामीले धेरै एलिमेन्ट्सहरू राखेका छौँ कि अडियन्सलाई त्यो ग्रिप पनि मेन्टेन हुनु पऱ्यो, किन एट the and हामीलाई मेसेज मात्र दिनु छैन नि त। मेसेज दिनु छ तर नदिएको जस्तो गरेर दिनु छ, त्यो लिएकै व्यक्तिलाई थाहा नहोस्, ओहो मैले पनि आफूले आफूलाई यो प्रश्न गर्नुपर्ने भन्ने किसिमको क्वेसन चाहिँ गराउन सकौँ भन्ने हाम्रो प्रयास हो। अब त्यो कतिको सफल असफल हुन्छ एट the and त दर्शकमै फेरि भर पर्ने कुरा हो।
डर लाग्छ?
एकदमै।
हत्तेरिका यार, कसरी हेर्ने सिनेमा?
ए चलचित्र भन्नुभएको
सिनेमा कसरी?
होइन, चलचित्रमा चलचित्र जुन उद्देश्यले बनेको छ त्यो उद्देश्य चाहिँ पुरा हुन्छ कि हुँदैन भन्ने डर चाहिँ ठुलो डर छ। चलचित्र आफैमा कतिको डर लाग्दो छ भन्ने भन्दा पनि
डर लाग्दो पनि छ चलचित्र, त्यसको मतलब अलिअलि।
अलि मैले भनिहालेँ नि, अलिअलि नडराइकन त हामीमा त्यो सचेतनै आउँदैन। अब
के केलाई पनि डर लाग्छ?
don't worry, we'll watch it together.
के केलाई के done done, I'm game for it. के केलाई कतिको डर लाग्छ? के को डर लाग्छ? What are you afraid of?
कति देखेका सपनाहरू चाहिँ त्यत्तिकै मरेर जान्छन्, पुरै नगरिकन चाहिँ यत्तिकै मर्छन् भन्ने डर हो एउटा चाहिँ। अर्को डर भनेको चाहिँ खै त्यही अघि तपाईँले सोधेको क्वेसनमै त्यो आन्सरहरू कता कता छ। आफूले आफूलाई चिन्दिनँ कि कहिले पनि भुल्दै जान्छु कि आफ्नो खुसी केमा छ, आफ्नो जिन्दगीमा खास जिन्दगी के हो भन्ने क्वेसनको बिचमै अल्मलिएको छ कि यसको आन्सर्सहरू।
त्यो भेटायो भने मलाई पनि भन्नु ल।
त्यो भेटाउन त
त्यो खोज्दा खोज्दै जिन्दगी सकिन्छ जस्तो लाग्छ मलाई।
अनि त्यसको ब्युटी नै त्यही होला, हो नि।
हो, आफ्टर लाइफ छ होला, के भन्ने अर्को के भन्छ, कसरी भन्छ यसलाई, इन अनदर लाइफ होइन, अर्को दोस्रो जन्ममा के भन्ने त?
दोस्रो जन्म,
रिइन्कार्नेसन, पुनर्जन्म।
पुनर्जन्मको कुराहरू।
पुनर्जन्ममा के भन्ने त? अब रिइन्कार्नेट भएर चाहिँ के भन्ने त? What you want to be? ह्युमनै भन्ने हो?
ह्युमन नै भन्छु कि एउटा लाइफले पुग्दै पुग्दैन रहेछ, हामीलाई थाहा भयो कतिवटा सपनाहरू, फेरि पनि यही जन्मेर अनि बाँकी सपनाहरू, अधुरो सपनाहरू पुरा गर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो।
ओ हो हो हो, पुरा गर्ने। पहिला के थियो होला? ल योभन्दा अगाडि के थियो होला त?
म
ल if you believe in reincarnation त योभन्दा अगाडि के थियो होला?
योभन्दा अगाडि म सर्प थिएँ जस्तो लाग्छ, इच्छाधारी नागिन जस्तो लाग्छ मलाई अहिले पनि। आफू कि जे बन्न चाहे त्यो बन्न सकिरहेको हुन्छु, हुन्छ नि, सर्कमस्टान्सेस अनुसार आफूलाई चेन्ज पनि गर्न सकिरहेको हुन्छु। सो म आफूले आफूलाई चाहिँ इच्छाधारी नागिन,
अरे बाफ्रे, कस्तो हुन्छ इच्छाधारी नागिन भने? फोटो हुन्छ होला इच्छाधारी नागिन आफ्नो सो इच्छाले।
आफ्नो स्वेच्छाले आफ्नो रूप परिवर्तन गर्न सक्ने,
अरे बाफ्रे, अरे बाफ्रे, त्यो खतरा हो, त्यो खतरा हो होइन। मैले एकजना त्यो सुपर पावर हुन्थ्यो होला।
त्यो सुपर पावर हुन्थ्यो त।
अर्कोमा चाहिँ होइन नागिन होइन,
यो चाहिँ फेरि नागिन सिरिज हेरेर आएको हो यो, होइन है, चर्मचक्षु खुलेको होइन।
ओहो नागराज भन्ने, हो नागराज भन्ने थियो कि म सानो हुँदाखेरि होइन। नागिन भन्ने बित्तिकै मलाई त्यो याद, नागराज भन्ने थियो। कमिक बुक याद छ? पढाएछ कमिक बुक सानो हुँदाखेरि?
कमिक्स त्यति धेरै त कमिक पर्सन चाहिँ होइन म, तर अलिअलि याद छ।
होइन, नागराज भन्ने पाउँथ्यो कि होइन, नागराज भन्ने हो, परमाणु पनि थियो होइन,
परमाणु मेरो भाइले पढ्थ्यो होइन, डोगा डोगा हिन्दी कमिक्स बाँकेलालको पनि थियो जस्तो लाग्छ मलाई एउटा बाँकेलाल।
डोगा डोगा थियो, के थिएन। अर्कोमा गइसकेपछि बाँकेलाल चाहिँ याद छैन, आर्ट चिज थियो। नागराज, ओ नागराज कपाल यस्तो थियो कि त्यो यस्तोवाला थियो कि
मेरो भाइले यो पिक्चर बनाउँथ्यो कि एकदमै धेरै बनाउँथ्यो स्केच।
नागराज थियो होइन। सुपरम्यान, ब्याटम्यान त्यो सबै थोक छँदै थियो होइन।
दुश्मन नागराज।
हो, अनि यस्तो यस्तो पनि थियो कि होइन। त्यो कमिक पसलमा गएपछि सुपरम्यान ब्याटम्यान किनिसकेपछि एक दुईवटा नागराज पनि किनिदिन्थेँ कि मैले, ल जा why not भनेर होइन। इच्छाधारी नागिन भनेपछि त्यो याद आयो मलाई होइन।